राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपद न्यूनीकरणका लागि आवश्यक तयारी भइरहेको जनाएको छ। प्राधिकरणले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मनसुन पूर्व तयारी प्रतिकार्य कार्ययोजना सार्वजनिक गर्दै विपद न्यूनीकरणका लागि आवश्यक तयारी भइरहेको जनाएको हो। प्राधिकरणले योजना अनुसार मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा नियमित कमान्ड पोस्टमा रहेर कार्य गरिने जनाएको छ। प्राधिकरणले यस वर्ष सरदरभन्दा धेरै वर्षा हुने सम्भावना रहेको भन्दै 18,01,000 मानिस र 4,01,000 घर प्रभावित हुने अनुमान गरिएको छ। पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर जोखिम आकलन गरी पूर्व तयारी र प्रतिकार्य योजना प्रभावकारी कार्यान्वयन गरिने बताएका छन्। यसका लागि विभिन्न निकायसँग समन्वय गर्दै अघि बढ्ने उनले जानकारी दिए।
हामीले यो वर्ष के पनि गर्यौँ भने यो मनसुनलाई हेरेर चाहिँ हरेक सुरक्षा गोष्ठीमा चाहिँ यो बाढी पहिरो यसपालिको मनसुनको कारणले गर्दा के कस्ता क्षति नोक्सानी हुनसक्छ, प्रादेशिक तहमा हामीहरू सबैजना सिडिओ साहबहरू, सिडिओ कार्यालयहरू अनि त्यस पछाडि त्यहाँको सुरक्षा अङ्गहरू उहाँहरूसँग बसेर हामीले एकदमै घनीभूत छलफलहरू हामीले गऱ्यौँ। हामीले दुईवटा ठाउँबाट हामीले मुख्य गरी मधेस प्रदेश र बागमती प्रदेशमा हामीले गरेर आइसके पछाडि त्यसको इनपुटहरू पनि हामीले यहाँ लियौँ। उहाँ त्यहाँ तत्काल हामीहरूले त्यो डिसिजन्सहरू गर्ने कामहरू पनि गऱ्यौँ। कतिपय कुराहरू चाहिँ हामीहरूले यो कार्यविधिको पारित गर्न बसेको अस्तिको कार्यकारी समितिभन्दा अगाडि 5-6वटा मिटिङ्सहरू अनि उपप्रधानमन्त्रीको अध्यक्षतामा कतिपय ठाउँमा त हामीले त्यो इमर्जेन्सी मिटिङ्सहरू पनि गऱ्यौँ। कतिपय अवस्थामा तपाईँहरूलाई पनि बोलाउन पायौँ, नारायणजी, चान्दीजीहरू आउनु पनि भएको थियो होइन। त्यहाँ त्यतिखेर गर्दाखेरि पनि हामीले 19 बुँदे एक्सन प्लान पनि बनायौँ। एउटा एकदमै जटिल प्रश्न, किन पूर्वी पहाडमा भुइँचा के अरे हामीहरूको यो पहिरोहरू बढी भन्नुहुन्छ। पहिरोको चरित्र हेर्ने हो भने पहिरो चाहिँ पानीको व्यवस्थापनसँग जोडिन्छ। पानी जहाँ बढी पर्यो, कमजोर भूबनौटमा चाहिँ जहाँ बढी पानी पर्यो त्यहाँ बढी पहिरो जान सक्छ साधारणतया होइन। त्यसलाई थप खलबल्याउने काम चाहिँ हामीहरूको आफ्नो आनीबानीले गर्दा पनि हुन्छ। जस्तो अब कमजोर भूबनौट हो हामीहरूको संसारमै एकदमै कम कान्छो पहाड भनेर पनि भन्छौँ होइन। तपाईँको युएसमा अथवा एल्प्समा जानुभयो भने एकदम चट्टानीय खालको तपाईँको ग्लेसिएटेड सर्फेसहरू हुन्छ, एकदम चट्टानी हुन्छ त्यो ठाउँहरू। त्यो कारणले गर्दाखेरि पहिरोहरू त्यहाँ जाने सम्भावना कम हुन्छ। हाम्रो भूबनौट कमजोर छ, त्यस्तो अवस्थामा पानी ज्यादा पऱ्यो भने चाहिँ र त्यो पानी चाहिँ यदि हामीहरूले पानीले नै त्यसलाई खलबल्याउँछ। तर त्यो सँगसँगै यदि हामीले गलत तरिकाको बस्तीहरू बनाउने, हामीहरूले बाटोघाटोहरू चाहिँ राम्रोसँग ड्रेनेज सिस्टम्सहरू नबनाइकन हामीले बनायौँ भने चाहिँ त्यसले गर्दा पनि थप पहिरोहरू निम्तिने गर्छ। नेपाली चाहिँ जस्तो मुख्य गरी कर्णाली सुदूरपश्चिममा चाहिँ हामीहरूले जुन भुइँचालो बेहोर्यौँ, भुइँचालोले गर्दा चिरा चिरा परेको ठाउँमा छहरू छ। हामीले त्यो 300 चान्चुनवटा हरेक चिरा परेको ठाउँहरूमा चाहिँ प्राविधिकहरू टोलीहरू हामीले खटाएर त्यो म्यापिङ नक्साङ्कन गऱ्यौँ। हामीले त्यो 300 चान्चुन सबैमध्ये त्यो मध्ये झन्डै 300वटा पहिरोहरू चाहिँ अलिकति बढी हामीलाई चिन्ता र चासोको विषय छ। अरू चाहिँ ठिकै ठिकै खालको छन्, थोरै थोरै प्रयत्नले गर्दा पनि त्यो चिजलाई जोगाउन सकिन्छ। तर 30वटा जति पहिरोहरूलाई चाहिँ हामीले अहिले नै गएर माटोहरू पुर्ने, त्यसलाई प्लास्टिकले छोप्ने, तिरपालले छोप्नुपर्छ भन्ने कुराको हामीले त्यो अध्ययनहरू गऱ्यौँ। त्यो हामीले सकाइसक्यौँ र त्यसलाई हामीले परिपत्र पनि गरिसक्यौँ। त्यहाँको सम्बन्धित पालिकाहरूलाई हामीले जुमको बैठक पनि गऱ्यौँ होइन। त्यसरी हामीले भुइँचालोले गर्दाखेरि थप हुन ल्याउन सक्ने पहिरोहरू र हामीहरूले त्यो सँगसँगै जुन डढेलोले गर्दाखेरि पनि पहाडहरू कतिपय स्थानमा नाङ्गिएका छन्, त्यसले गर्दाखेरि पानी स्वाट्ट पर्ने बित्तिकै बगेर लिएर जान सक्छ, त्यसले घिग्रान लिएर आउँछ, त्यसले बाढीहरू थप लिएर आउन सक्छ भन्ने जुन अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाउँछ, हामीहरूको पनि विगतको अनुभवहरू छ। त्यो सबैलाई ख्याल गरेर हामीहरूले हेर्दाखेरि ल्यान्डस्लाइड्सहरूको चाहिँ सम्भावनाहरू चाहिँ मुख्य गरी पानी अलिक बढी कोशी प्रदेशमा पर्ने, त्यस कारणले गर्दा अन्तको तुलनामा त्यहाँ बढी पहिरो जान सक्ने सम्भावनाहरू चाहिँ हामीले त्यो सिनेरियोजहरू प्रेडिक्ट गरेको हो होइन। अब हामीहरूले यो वर्ष तपाईँहरूले ख्याल गर्नुभयो भने हामीले हरेक हामीहरूको प्रयत्न चाहिँ 753वटै पालिकामा कति साधन स्रोतहरू छन् त्यसलाई त्यहाँको गोदाममा स्थानीय पालिकाले नै त्यसलाई हाल्ने, कहाँ कतिवटा मोबिलाइज भइरहेछन् भन्ने कुराहरू त्यो पनि गर्ने कामहरू हामीले यसपालि सुरुवात गरेका छौँ। भोलिन्टियर्सहरू 1 लाख चाहन्छन्, प्रश्न पनि उठाउनु भएको थियो, त्यसको कसरी क्षमता अभिवृद्धि गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। मुख्य गरी पालिकाहरूको नेतृत्वमै सङ्घ संस्थाहरूले विभिन्न ठाउँहरूमा अहिले युएन लगायत अरू एनजिओज आइएनजिओहरूले कामहरू गरिरहनु भएको छ। जस्तो उदाहरणको लागि नेपालगञ्जको लागि हामीले अघिल्लो हप्ता हामीले युएनका साथीहरूसँग बसेर कुरा गऱ्यौँ। त्यहाँका भोलिन्टियर्सहरूलाई विशिष्ट यो मनसुनकै तालिमको लागि उहाँहरूलाई अलि रिफ्रेसर ट्रेनिङहरू दियौँ।
म आफै हाम्रो टोली लगायत हामीहरू उदयपुर जिल्लामा गयौँ, होइन? उदयपुर जिल्लामा भएका भोलिन्टियर्सहरूको सिस्टम्सलाई म्यापिङ गर्ने, त्यसको उहाँहरूको तालिमहरू सञ्चालन गर्ने कामहरू हामीले त्यसरी सबै ठाउँमा त सकेका छैनौँ। जस्तो उदयपुरमा म आफै पनि जान पाएँ। कोशी प्रदेशले एकदमै राम्रो काम गर्नुभएको छ। 16,000जना जति भोलिन्टियर्सहरू चाहिँ उहाँले सिस्टममा लिएर आउनु भएको छ। हामीले कोशी प्रदेश सरकारसँग हामी त्यसरी कामहरू गरिरहेका छौँ। त्यसरी हामीहरूको यो संयुक्त प्रयासले गर्दाखेरि हामीहरू यो बाढी पहिरोहरू बढे तापनि हामीहरूको जोखिमहरू घटाउने प्रयत्नशील छौँ।
प्राधिकरणले मनसुनजन्य विपदबाट जोगिन 3 दिन अगाडि नै मौसमको पूर्वानुमान गरी बुलेटिन जारी गर्ने र आपतकालीन प्रयोगका लागि 1149 नम्बर प्रयोगमा ल्याइएको जानकारी दिएको छ। अत्यावश्यक स्थानमा तत्काल पुर्याउन सक्ने गरी एउटा प्रदेशमा कम्तीमा पनि 5वटाको दरले हुने गरी साथै प्रदेशमा 35वटा बेली ब्रिज राख्ने गरी प्रबन्ध भएको प्राधिकरणले जनाएको छ।